हेलो साथीहरू, ओहायो गोजाइमास। आज फेरि हामी मिन्नानो निहोङ्गो अन्तर्गत च्याप्टर 5 का एकदमै महत्त्वपूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। आजको विशेष मिनिङ चाहिँ तपाईहरुलाई खान्जी सहितको मिनिङ छ र काम गर्दै गर्दा अथवा तपाईलाई किताब हेर्न झ्याउ लागेको अवस्थामा पनि तपाईले मजाले मिनिङहरू चाहिँ मोबाइलमा बजाएर चाहिँ मजाले सुन्न सक्नुहुन्छ र दिमागमा छिटो याद गर्नका निमित्त पनि यो ट्रिक अत्याधिक सजिलो हुन सक्छ। त्यसै कारणले पनि हामीले यसरी तपाईहरुलाई च्याप्टर वाइज मिनिङहरू लिइराखेका छौँ र फुल च्याप्टर पनि तपाईहरुलाई केही दिनमा, केही समयपछि हामी उपलब्ध गराउने नै छौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अगाडिको चाहिँ खान्जी सहितका मिनिङहरू छन्। खान्जीहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। खान्जी पनि महत्त्वपूर्ण मानिन्छ, विशेष गरी मिनिङहरू अत्याधिक इम्पोर्टेन्ट छन्। त्यसैले गर्दा मिनिङमा जाउँ। इकिमास, इकिमास भनेको जानु। इकिमास, इकिमास भनेको जानु। फर्स्ट मिनिङ छ इकिमास, इकिमास भनेको जानु। किमास भनेको आउनु। इकिमास भनेको जानु, इकिमास भनेको जानु, किमास भनेको आउनु। खाइरीमास भनेको फर्किनु, खाइरीमास भनेको फर्किनु, खाइरीमास भनेको फर्किनु। गाक्को भनेको विद्यालय, गाक्को भनेको विद्यालय, गाक्को, गाक्को भनेको विद्यालय, गाक्को भनेको विद्यालय। सुपा भनेको सुपरमार्केट, सुपा, सुपा, सुपा भनेको सुपरमार्केट। इकिमास भनेको जानु, किमास भनेको आउनु। इकिमास भनेको जानु, किमास भनेको आउनु। खाइरीमास भनेको फर्किनु, खाइरीमास भनेको फर्किनु। गाक्को भनेको विद्यालय, गाक्को, गाक्को भनेको विद्यालय र सुपा भनेको सुपरमार्केट, सुपा भनेको सुपरमार्केट। यसै गरी एकी भनेको स्टेसन, एकी, एकी भनेको स्टेसन, एकी भनेको स्टेसन। हिकोउकी भनेको हवाई जहाज, एकी भनेको स्टेसन, एकी भनेको स्टेसन, हिकोउकी भनेको हवाई जहाज, हिकोउकी भनेको हवाई जहाज, हिकोउकी भनेको हवाई जहाज। फुने भनेको चाहिँ जहाज, हिकोउकी भनेको हवाई जहाज, फुने भनेको जहाज, फुने, फुने भनेको जहाज। देन्स्या भनेको बिजुली, ट्रेन, ट्रेन हुन्छ नि, विद्युतबाट चल्ने ट्रेनलाई चाहिँ देन्स्या भनिन्छ। देन्स्या भनेको बिजुलीबाट चल्ने ट्रेन। यसै गरी चिखातेचु भनेको भूमिगत ट्रेन, जुन माटोमुनि हुन्छ, हामी जमिनमुनिको ट्रेनलाई चाहिँ देन्स्या भनेर भनिन्छ। देन्स्या भनेको भूमिगत ट्रेन, सरी, देन्स्या भनेको बिजुलीबाट चल्ने ट्रेनलाई देन्स्या भनिन्छ भने चिखातेचु भनेको भूमिगत ट्रेन, भूमिगत ट्रेनलाई चिखातेचु भनेर भनिन्छ। सिनखानसेन भनेको बुलेट ट्रेन, एकदमै स्पिडमा कुद्ने ट्रेनलाई चाहिँ सिनखानसेन भनेर भनिन्छ। सिनखानसेन भनेको बुलेट ट्रेन, सिनखानसेन भनेको बुलेट ट्रेन, एकदमै तीव्र गतिमा कुद्ने ट्रेनलाई चाहिँ सिनखानसेन भनिन्छ। एकी भनेको स्टेसन, एकी भनेको स्टेसन, हिकोउकी भनेको हवाई जहाज, हिकोउकी भनेको हवाई जहाज, फुने भनेको जहाज, फुने भनेको जहाज, देन्स्या भनेको विद्युतबाट चल्ने ट्रेन, देन्स्या भनेको बिजुली रेल भनौँ, अनि चिखातेचु भनेको भूमिगत रेल, चिखातेचु भनेको भूमिगत रेल र सिनखानसेन भनेको बुलेट ट्रेन। सिनखानसेन, सिनखानसेन भनेको बुलेट ट्रेन। सिनखानसेन भनेको के हो? एकदमै फास्ट गतिमा कुद्ने रेललाई चाहिँ सिनखानसेन भनेर भनिन्छ। यसै गरी बासु भनेको बस, बासु भनेको बस, बासु भनेको बस। ताकुसी भनेको ट्याक्सी, ताकुसी भनेको ट्याक्सी, ताकुसी भनेको ट्याक्सी। जितेन्स्या भनेको साइकल, जितेन्स्या, जितेन्स्या भनेको साइकल, जितेन्स्या भनेको साइकल। आरुइते भनेको हिँडेर, हिँडडुल गर्नु अथवा हिँडेर जानुलाई के भनिन्छ? आरुइते। आरुइते भनेको हिँडेर जानु, आरुइते भनेको हिँडेर, आरुइते भनेको हिँडेर। यसै गरी हितो भनेको व्यक्ति, मान्छे, हितो, हितो भनेको व्यक्ति, मानिसलाई हितो। बासु भनेको बस, ताकोसी भनेको ट्याक्सी, ताकोसी भनेको ट्याक्सी, जितेन्स्या भनेको साइकल, जितेन्स्या भनेको साइकल, आरुइते भनेको हिँड्नु, हिँडेर, आरुइते भनेको हिँडेर र हितो भनेको व्यक्ति अथवा मान्छे, हितो भनेको मानिस। यसै गरी तोमोदाची भनेको साथी, तोमोदाची भनेको साथी, तोमोदाची भनेको साथी। यसै गरी खारे भनेको प्रेमी अथवा उनी, उनी भन्छौँ नि हामी, प्रेमी, प्रेमिकालाई के भनिन्छ? खारे, खारे भनेको प्रेमिका। खानुज्यू भनेको पनि प्रेमिका, प्रेमी अथवा उनी भनेर भनिन्छ। खारे र खानुज्यू सेम सेम जस्तो हो, तर खारे भनेको प्रेमी, खानुज्यू भनेको पनि प्रेमिका भनेर बुझिन्छ। खाजोकु भनेको परिवार, खाजोकु भनेको परिवार, फ्यामिली, फ्यामिलीलाई खाजोकु भनेर भनिन्छ। यसै गरी हितोरिते भनेको एक्लै, हितोरिते, हितोरिते भनेको एक्लै, हितोरिते भनेको एक्लै, हितोरिते भनेको एक्लै, हितोरिते भनेको एक्लै। अगाडिको खान्जीहरू छ। खान्जी तपाईँले जान्नै पर्ने भन्दा पनि देख्यो भने यो भनेको के हो भनेर यसरी तपाईँले सट लेख्ने भन्दा पनि यो चाहिँ जान्ने प्रयास गर्नुहोला। तोमोदाची भनेको साथी, खारे भनेको प्रेमी, उनी भन्ने हुन्छ। खानोज्यू भनेको प्रेमिका, अनि खाजोकु भनेको परिवार र हितोरिते भनेको एक्लै, हितोरिते भनेको एक्लै, हितोरिते भनेको एक्लै। यसै गरी सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, कोन्स्यु भनेको यो हप्ता, राइस्यु भनेको आउने हप्ता, राइस्यु, राइस्यु भनेको आउने हप्ता। यसै गरी सेम छ, सेनगेचु भनेको गत महिना, सेन स्यु भनेको गत हप्ता भनेको थियौँ भने सेन गेचु भनेको गत महिना, गेचु भनेको महिनालाई सङ्केत गर्छ, त्यसैले सेन भनेको गत, सेन गेचु भनेको गत महिना, कोन गेचु भनेको यो महिना हो। कोन स्यु भनेको थियौँ यो हप्ता, कोन गेचु भनेको यो महिना। अनि राई गेचु भनेको अर्को महिना, राई गेचु भनेको अर्को महिना, राई गेचु भनेको अर्को महिना, राइस्यु भनेको अर्को हप्ता भनेको थियौँ भने राई गेचु भनेको अर्को महिना। अनि क्यौनेन भनेको गत वर्ष, क्यौनेन भनेको गत वर्ष, क्यौनेन, क्यौनेन भनेको गत वर्ष। सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, कोन्स्यु भनेको यो हप्ता, राइस्यु भनेको अर्को हप्ता, राइस्यु भनेको अर्को हप्ता। यसै गरी सेनगेचु भनेको गत महिना, सेनगेचु भनेको गत महिना, सेनगेचु भनेको गत महिना, कोनगेचु भनेको यो महिना, कोनगेचु भनेको यो महिना, कोनगेचु भनेको यो महिना। राईगेचु भनेको अर्को महिना, राईगेचु भनेको अर्को महिना, राईगेचु भनेको अर्को महिना। यसै गरी केउनेन भनेको गत वर्ष, केउनेन भनेको गत वर्ष, केउनेन भनेको गत वर्ष। यसै गरी कोतोसी भनेको यस वर्ष, यो वर्ष, कोतोसी भनेको यो वर्ष, कोतेसी भनेको यो वर्ष। अनि राइनेन भनेको अर्को वर्ष, राइनेन भनेको अर्को वर्ष, राइनेन भनेको अर्को वर्ष। अनि गाचु भनेको महिना, गाचु भनेको महिना, नानगाचु भनेको कुन महिना, गाचु भनेको महिना, गाचु भनेको महिना, नानगाचु भनेको कुन महिना, नानगाचु भनेको कुन महिना। र यसै गरी तारिकहरू छ। तारिकहरू हामी गतेहरू भन्दा कसरी भन्ने भन्ने विषय छ अब। अनि सुइताची भनेको 1 गते अथवा 1 तारिक, सुइताची भनेको 1 तारिक। फुचुखा भनेको 2 तारिक, चुइताची भनेको 1 तारिक, फुचुखा भनेको 2 तारिक, मिखा भनेको 3, योखा भनेको 4 हो, मिखा भनेको 3, योखा भनेको 4। अनि इचुखा भनेको 5, इचुखा भनेको 5, मुइखा भनेको 6, मुइखा भनेको 6 तारिक।
यसै गरी नानोखा भनेको 7 तारिक, नानोखा भनेको 7 तारिक, योखा भनेको 8 तारिक, योखा भनेको 8 तारिक। चुइतासी भनेको 1 तारिक, फुचुखा भनेको 2 तारिक, फुचुखा भनेको 2 तारिक, मिखा भनेको 3 तारिक, मिखा भनेको 3 तारिक, योखा भनेको 4 तारिक, योखा भनेको 4 तारिक, इचुखा भनेको 5 तारिक, इचुखा भनेको 5 तारिक, मुइखा भनेको 6 तारिक, मुइखा भनेको 6 तारिक। यसै गरी नानोखा भनेको 7 तारिक, नानोखा भनेको 7 तारिक र योखा भनेको 8 तारिक, योखा भनेको 8 तारिक। सर्ट सर्ट भएको हुनाले यसको चाहिँ खान्जी सजिलो छ। यसो देख्यो भने जान्ने हिसाबले चाहिँ हेर्नुहोला, तपाईहरूलाई सजिलो हुनसक्छ खान्जी पनि। यसै गरी कोकोनोखा भनेको 9 तारिक, कोकोनोखा भनेको 9 तारिक अनि तोखा भनेको 10 तारिक। कोकोनोखा भनेको 9 तारिक, तोओखा भनेको 10 तारिक, तोखा भनेको 10 तारिक। यसै गरी जिउयोखा भनेको 14 तारिक, जिउयोखा भनेको 14 तारिक, 14 तारिक अलिकति फरक हुन्छ। जिउयोखा भनेको 14 तारिक, जिउयोखा भनेको 14 तारिक अनि हाचुखा भनेको 20 तारिक, हाचुखा भनेको 20 तारिक। जिउयोखा भनेको 14 तारिक, हाचुखा भनेको 20 तारिक, हाचुखा भनेको 20 तारिक। यसै गरी निज्युयोखा भनेको 24 तारिक, निज्युयोखा भनेको 24 तारिक। इची भनेको दिन, ए निची भनेको दिन, सरी निची भनेको दिन, निची भनेको दिन। नान्नेची भनेको कति दिन, नान्नेची भनेको कति दिन। इचु भनेको कहिले, इचु भनेको कहिले, इचु भनेको कहिले। यसै गरी तान्जेउबी भनेको जन्मदिन, जन्मदिन हामी बर्थडे भन्छौँ त्यसलाई तान्जेउबी, तान्जेउबी भनेको जन्मदिन, तान्जेउबी भनेको जन्मदिन। फुच्चु भनेको साधारण रेललाई चाहिँ फुच्चु भनेर भनिन्छ। फुच्चु, फुच्चु भनेको साधारण रेल, फुच्चुलाई साधारण रेल। केउगौ भनेको तीव्र रेल, केउगौ भनेको तीव्र रेल। केउकौ, केउकौ, केउकौ भन्यो भने तीव्र रेल, केउकौ भनेको तीव्र रेल हो। तोक्यो भनेको एक्सप्रेस रेल, फास्ट गतिमा चढ्ने रेललाई के भनिन्छ? तोक्यो, तोक्यो भनेको एक्सप्रेस रेल, फास्ट गतिमा चढ्ने रेल तोक्यो। यसै गरी चुगिनो भनेको अर्को, नेक्स्ट भन्नु पर्यो भने चुगिनो, चुगिनो भन्यो भने नेक्स्ट, अर्को, चुगिनो भनेको अर्को। दौ इतासी मासिता मासिते भन्यो भने स्वागत छ, दौ इतासी मासिते भन्यो भने स्वागत छ तपाईहरुलाई, welcome भनेर भन्नु भन्यो भने दौ इतासी मासिते, दौ इसाती मासिते भनेको स्वागत छ, दौ इसाती मासिते भनेको स्वागत छ, welcome भन्नु पर्यो भने दौ इसाती मासिते। तान्ज्यौबी भनेको जन्मदिन, तान्ज्यौबी भनेको जन्मदिन। फुच्चो भनेको साधारण रेल, फुच्चो भनेको साधारण रेल। केउकौ भनेको तीव्र गतिमा चढ्ने रेल, केउकौ भनेको तीव्र गतिमा चढ्ने रेल। त्यसै गरी तोक्यो भनेको एक्सप्रेस रेल, तोक्यो भनेको एक्सप्रेस रेल। चुगिनो भनेको अर्को। दौ इतासी मासिता भनेको स्वागत छ, दौ इतासी मासिता भनेको स्वागत छ, welcome भन्नु पर्यो भने दौ इतासी मासिता। आजलाई यति नै। च्याप्टर 5 का सबै मिनिङहरू सकिएका छन्। च्याप्टर 6 को मिनिङ लिएर छिट्टै आउनेछौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। सायोनारा, जामाता साथे।